सो अहिले चाहिँ म मेरो कान्छा हजुरबाको यो परिरहेको छ पानी। एउटा बस बस बस। ओ सेट। कस्तो लु नयाँ मान्छे रोप त लु, मार्दे लु।
Empty streets, but I keep searching for your trace in the dark.
गर्नु सबैले।
Losing myself in the
सक्यो।
दुई हातमा लिनु।
Everybody, let's go.
ल धान रोपिसक्यो होइन, नयाँ ठाउँमा आएर धान रोप्यो। अब मैले रोपेको धान धेरै फलोस्।
अरू
त्यस्तै।
एक्सपिरियन्स कस्तो भयो त?
एकदम रमाइलो।
रमाइलो, खुसी छ नि? बस चाहिएकै खुसी छ र ठुलो मम्मी?
खुसी छ, खुसी।
ए आन्टी खुसी छ र? अब के चाहिन्छ त हामीलाई भ्लगमा?
सबै बुवा मम्मीले
अब के चाहिन्छ त?
हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब, माया गरिदिनु होला।
हुलिया देखेर थाहा भयो कि भएन हौ। केटा हो गाइजहरू, सर्वप्रथम मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु अनि वार्म welcome सबैलाई। अनि असारको सबैलाई शुभकामना किसानहरूलाई। सबैले धान सान सबैले रोपिसके नै होला, कसैले रोप्दै नै होला। यस्तो अब हरियाली वातावरण होइन, पानी परिरहेछ रमझम। सो हामी आज धान रोप्दैछौँ। एकदम मौसम हरियाली होइन, बादल झपक्क लागेको यस्तै यस्तै छ। त्यही नै असारको बेला हो। अहिले म चाहिँ ठ्याक्कै भन्दाखेरि घर मेरो अब थाहा नहुनेलाई खोटाङ जिल्ला त्रिपुरा रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 1 मा पर्छ होइन। यो बाटो एकदम चिप्लो चिप्लो छ कि जोगिएर हिँड्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म मेरो खेततर्फ जाँदैछु। त्यो अस्ति मैले नि खनेको थिएँ बाटो, त्यो पनि अब यो रातो माटो दामी चिप्लिन्छ। यो चप्पल चाहिँ खत्रै चिप्लिन्छ, जोगिएर हिँड्नुपर्ने हुन्छ। मेरो खेततर्फको बाटो। हजुर आज रोप्नु भनेको पानी के कसो हुन्छ हेरौँ आन्टी होइन, सक्नु लागिहाल्नु भएछ। ए बोजू काका के छ आज रोप्ने? पानी कति छ खोलामा? सुकिसक्यो?
अहिले म एकछिनमा पार्छु त्यसो भए। जोखाना बुढाले के हान्थ्यो, अब बुढा भए सक्दैनन् हान्न। म हिँडेँ, पानी व्यवस्था मिलाउँछु पहिला गएर के छ। यो परिरहेको छ पानी। ए भन कता जाने, ए धान रोप्न आए नि। ए ओफ, अब यहाँबाट चाहिँ मेरो बारी सुरु भयो खेत। यहाँबाट पाखो पाखो भनौँ, सरक्क हल्का खेत देखाउँछु नि त केटा हो। यो एउटा घर हो। अब अहिले नरोपेर भरे रोपे पछाडि हुँदो रहेछ नि त, के कस्तो हुन्छ त्यो बिउ है। ओ नरोज काका, पानी कता कता छ? यो दुईटा गरेर त पुग्न लागेछ। त्यहाँबाट निस्किनु सक्दैन। आमा, पहिरो त डेन्जर लडेको रहेछ नि त यहाँ। हामी पानी बनाउने क्रममा छौँ। यो बाटो ए बाटो खनिसकेको छ, मलाई थाहा नै थिएन यार। ये हुई न बात। र पुरै लेउ लागेर हाम्रो ब्याम्बो ब्रिज। म त्यहाँ तलबाट आइपुगेँ है केटा। यो नालामा पानी झरिरहेछ। त्यो हाम्रो गाउँ भनेपछि अब यताबाट अब कमी जान्छु यता। जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। ये हमारा टैंकी है, इधर क्या चल रहा है भनेपछि पानी का ओहिरो पानी मिलाउँछु अब एकछिन। मैले पानी चाहिँ ल्याएर आएँ केटा हो होइन, पुरै अवस्था एकदम यस्तै छ।
यहाँबाट जम्पिङ जपाजप। पानी आउँदैछ माथितिरबाट, टा होइन। चाहिँ नि आज भारी रोपाइ हुने हो। बाटोहरू यस्तै छ। यहाँबाट यहाँ होइन। हाम्रो खोला चाहिँ नि यो बर्खे खोला हो क्या गाइस, बर्खामा मात्र चल्छ। माथि ट्याङ्कीतिर हालेको रहेछ पानी। अब ट्याङ्कीबाट ल्याउनुभन्दा मलाई यहाँबाट ठुलो नाला छ, यहाँबाट लानु फाइदा हुन्छ। सो अनि मेरोतिर जाने पानी भनेको चाहिँ नि यहाँबाट ऊ त्यो नालाबाट जान्छ। यहाँनिर अलिकति दह्रो बनाउनु पर्छ अब मैले। मेरो विचारमा भित्र त ढुङ्गै बगाएर ल्याउँदैछ होइन। एक खोलो पानी आइसक्यो है हामीसँग। ल अब हामीसँग पानी के इनफ। राम राम राम। अब let's go. सफलता।
म आएको छु ढुक्क हुनु न। तपाईँहरूको मैले उहाँ दाइ 3 दिन 4 दिन लाग्छ भने 2 दिनमा सकिसकिनँ। त्यस्तो हो क्या। उहाँ आउँथ्यो र
यहाँ भिडियो बनाउनु।
ओए बिस्तारै बिस्तारै बिस्तारै, बस बस बस। ल ल ल, बिस्तारै बिस्तारै। Oh shit.
ल सुरु गरिहाल त लगाउन। ल ल लु नयाँ मान्छे रोप त लु।
ओइ केही भन्न त लु, नयाँ ठाउँमा नयाँ मेलो।
त ऊ चाहिँ अलिक माथि सार्नु भयो त।
लु त जा त, त पनि रोपिहाल ल।
म त बुहारी सँगसँगै रोपिहालेँ।
लु लु आन्टी,
दुई बाबा लाने बुहारीले मैले रोपिहालेँ।
यसले गाभा हालेको भिडियो आयो कि आएन गाँठो, ठ्याक्कै स्टोरेज सिद्धियो तेरो कर्म त।
भित्रको माटो चाहिँ यता तान्न छैन यार, फ्याउरले तान्दा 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 हच्चे भयो नि, मेरो ढाडै दुख्यो नि हो।
अनि त्यसै फ्याउरे सोल्टी। सोफी हाई गरिदेऊ त, हाई गरिदेऊ ल, ल हानिदेऊ। हाई एभ्री वान भन त छिटो। हाई एभ्री वान, म पनि धान रोप्न आएको मेरो मामालाको खेतमा भन त। ने अब पहिला चाहिँ यो पानीलाई सिराङमा हालिदिउँ न त। तिमी पानी यता बस ल। अब टुपुक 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 कति कति बेला आएर सकेर हामी जान्छौँ। यसपालिको असारमा हाम्रो असारी काम हेरेर मलाई साथ दिनुहुने तपाईँहरू सबैमा म आभार प्रकट गर्दै फेरि पनि विनम्रका साथ मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छु मेरा प्यारा प्यारा साथीहरू। धन्यवाद। कोरियन आन्टी रोपाइ ढिलो छ त हौ बुहारीको भन्दा, के हो पारा? ल कम्पिटिसन हान्नु त दुईजनाले हेरौँ, जे भए पनि त बेसीमा झरेको पनि त 2-4 वर्ष त कटिसक्यो। लु है इज्जतको लागि भने छिटो रोपै मार्दे लु। अब अर्को गएको, अर्को पनि फुत्तै सिधा बनाएर है। ल ल ल ल ल ल ल ल आमै मै मै ल हेर त कति फल्ने भयो सोफुले रोपेको धान त्यसपालि, टन्नै फल्ने भयो होइन? आमा भन्दा छिटो रोपिदेऊ न।
काटेर हालेका रहेछन् है। त झनै मऱ्यो हाम्रा चाहिँ। ए त्यसो भए त बानी भएको। म त यो गोन त के हाल्छु। तर हाम्रो त बानी भएको अब धुलै यहाँ खाइसक्छ नि कता।
देब्रे सडै।
हाम्रो बानी भएको त उहिलेदेखि क्या त, हाम्रो त धुलै मजाले खान्छ।
अब भन्नुपर्दा चाहिँ हाम्रो दुईवटा गरा बाँकी छ, यो र तल्लो।
4 दिन भइसक्यो।
सोफी आज तिमी चाहिँ के अरे जिम बल्ने, जिम बल्ने साप।
सोफी हिलो खेल्न आएकी?
कति गरा बाँकी छन् हाम्रो धान रोप्न? भरे बेलुका खानामा के छ?
ठिक छ।
दुई घुड्की के? ए दुई गरा भन न।
दुई घुट्की बारी।
भात त अक्खा छ नि अब।
मैजराको भात हौ, मिठो भइहाल्छ नि त्यसै पनि।
मैजराको खाजा झन् कस्तो मिठो छ अब। हामी चियासा खाँदैनौँ नि फेरि आजकल। पुरै कोक खाने, गोरु ट्र्याक्टरले जोत्ने, चाम्रे के अरे के खान्थ्यो पहिला,
पहिले कस्तो कोदाको रोटी गयो दुनोट तान्ने
दुनुट खाने होइन, चाम्रे साम्रेको सट्टामा चिउरा खाने।
चिउरा, के गर्नु, जेनेरेसन अनुसार चेन्ज हुनै पर्यो।
यो त जिनिस पायो,
बगेर हिँड्यो कि
घाँस हाल्नु पर्दैन, तेल हाले पुग्यो।
पुग्यो।
कति यो 2 4 6 राम्रो। चियामा टोपेर दुनो Thank you.
चिया पनि कालो चिया होइन
त बनाइराख्नु खाइसकेको
आलु कोखमा चोकेर।
कहिले म बनाइदिन्छु।
होइन के बनाउनु ल ल।
हाम्रो खेत त भाग्यमानी नै रहेछ। बिचरा आन्टीले त आँखा आउनुभयो अनि
गर्नु न, गर्नु न एकचोटि।
सिटी हानिदिनु न मम्मी एकचोटि।
हालिदिन्छ।
अँ म त जान्दिनँ।
मजा आउँछ।
लेखारी आमै झल्किने है।
एउटा गीत हानिदिनु ल यतिकै।
ए ठगार बुढी कहाँ हिँडे कि त? ए काम चोर कहाँ हिँडिस् त? ओइ
अहिलेसम्म काम गर्दा गर्दा
तेरो ढाड भात भाग काम गरेर जा। ए सोफी, ए सोफी, ए सोफी, ओइ कहाँ हिँडे कि? ले ठुली मम्मी मैजारो गर्दैन।
मैदान गर्दैछु त।
ल ल।
सबैको साथमा आज म यहाँ मैदान गर्नु बिहानदेखि आएकी, बेलुका हुन आँटिसक्यो, मैले
अनि बिचरा बुढाबुढी मान्छे भोक लाग्यो होला, एउटा पाउरोटीमा टारे है।
पाउरोटीमा टारे, खाना खान पनि दिएनन्, खाना खाने बेला टर्न भयो।
झन्डै ठुली मम्मीले सुर्ती चाहिँ खुवाउँछ गाँठे, नभए म मरेको। माया कहाँ हिँडे कि? जा जा जा। ओइ मारी गयो नि आन्टीलाई। ल
भयो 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 आमा, भयो भयो भयो
असर लाग्यो हो यता त। फेरि एकचोटि खेल्नु न, भिडियो गर्छु।
भयो भयो। मलाई बाले त हान्दैन, फेरि माथि गएर झन्डा। जिब्रामा कोठी नै छ। तपाईँ त खत्तम कालो जिब्रालाई हुनुहुँदो रहेछ। सम्झना आन्टी जस्तै क्या, ठ्याक्कै काटी कुटी।
ची गर्नु सबैले।
अलिकति बिउलेर आउँछु है म।
सक्यो।
नगर ए दुई हातमा लिनु
भिडियो सेल्फी हान्नु, सेल्फी।
Everybody let's go.
दिइहाल्नु न ल, झनक झनक त खै
हाम्रो धान रोपाइ कार्यक्रम सिद्धियो।
आज भाइ नभन्नु भन्नु अरे।
सिद्धियो सिद्धियो।
बुढी केही भन्दैन त एक दुईवटा कुराहरू
बिहानदेखिको रोपेको आज 2 बारीसम्म 3 बारीसम्म लाग्यो।
भन्न यार, भन्दैन हौ यसपालि।
मलाई धान रोपिसक्यो होइन, नयाँ ठाउँमा आएर धान रोप्यो। अब मैले रोपेको धान धेरै फलोस्।
ठुलीमामीको करोडौँको मिसन आयो,
अरू अरू
अनि यस्तै यस्तै
भन्नु केही छैन।
एक्सपिरियन्स कस्तो भयो त?
एकदम रमाइलो, ह्याप्पी एकदम।
रमाइलो, खुसी छस् नि? बस चाहिएकै यति। खुसी छ अरे ठुलो मम्मी?
ओके।
खुसी छ खुसी।
ए आन्टी खुसी छ अरे? ल ल ल ल ल, let's go let's go let's go. अब हामी लाग्दैन, मेरो चप्पल कहाँ छन्? ल यस्तै भएको हो यसपालिको धान रोपाइ। मैले पहिलो भ्लग लिएर आइपुगेँ होइन धान रोपाइको। सो सबैलाई मजा भयो होला, मजा नभए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। त्यो मेरै हो ठुलो मम्मी, एकदम बुढीलाई भ्लगमा लिएर आइसकेपछि निकै चहल पहल देखिरहेको थिएँ होइन।
कवि रहेछ र कवि।
चहल आए सबैले बाबुआमाले भन्,
ओइ त पनि भन्दैन त। अब के चाहिन्छ त हामीलाई भ्लगमा, अब के चाहिन्छ त?
सबै बुवा मम्मीले।
हामीलाई लाइक कमेन्ट सब्सक्राइब माया गरिदिनु होला। Okay, bye bye.
Bye bye.